मङ्सिर पूर्णिमाको दिनदेखि राई समुदायले साकेला उधौली मनाइरहेका छन्। यसपल्टको मङ्सिर पूर्णिमा मङ्सिर 30 गते परेको थियो। प्रकृति पूजक किराँत राई समुदायमा आफ्नै अनुकूलता, समय र स्थान तोकेर साकेला उधौली मनाइन्छ। खोटाङको एउटा विशेषता के छ भने किराँत राई याक्खा र किराँत सिया समाजले उभौली र उधौलीको सुरुको दिन मझौगढीमा भेला भएर साकेला नाच्ने नचाउने परम्परा बसाएको छ। उभौलीको समापन समेत धुमधामका साथ गर्ने गरिएको छ। मझौगढीमा 2074 साल चैतमा राई समुदायले 3 चुलो गाडेका थिए। निर्माण कम्पनी मृत सञ्जीवनी सगरमाथा जेबीको ब्याग गरेको ट्र्याक्टरले 2081 मङ्सिर 16 गते ठक्कर दिँदा एउटा चुलो भाँचिएको थियो। मङ्सिर पूर्णिमाका दिन त्यही चुलो किराँत संस्कार अनुसार गाड्ने कार्यक्रम पनि थियो। उधौलीको दिन पत्रकार भाइ सञ्जीव राईसँग मझौगढी निस्क्यौं। अरू पत्रकारहरू पनि मझौगढी निस्केका थिए। 15 रुपियाँ गोटाको सुन्तला खायौं। साकेला नाचको फोटो र तस्बिरहरू खिच्यौं। साकेला नाच्ने भिडमा उधौली साकेलाको बारेमा जानकार व्यक्तिको खोजी गर्यौं। खोजीको पात्रको रूपमा लफ्याङका सिंहशेर राई भेट्यौं। पत्रकार भाइ सञ्जीव र सबिना बहिनीसँग सिंहशेर राईको भनाई कैद गर्यौं। उधौली विशेष गरी राई, लिम्बू, सुनुवार, याक्खा समुदायले मनाउने चाड हो। मङ्सिर पूर्णिमाको दिन सुरु भएको साकेला उधौली 15 दिनसम्म मनाउने प्रचलन छ। सिंहशेर राईका अनुसार प्रकृति पूजक किराँत राई समुदायमा अन्नबाली पाकेपछि पितृको स्मरण गर्ने, चढाउने र खानका लागि अनुमति माग्दै उधौली चाड मनाउने गरिन्छ। उधौली साकेलाले अन्नबाली भित्र्याएको खुसियालीसँगै लेकमा बसिरहेका जीवजन्तु र चराचुरुङ्गी बेसीतिर झर्ने सङ्केत पनि गर्छ। किराँत समुदायमा अन्नबाली लगाउने बेला वैशाख पूर्णिमामा उभौली र अन्नबाली भित्र्याएपछि मङ्सिर पूर्णिमामा उधौली मनाउने प्रचलन छ। साकेला उभौली र उधौली किन मनाइन्छ, सुनौ सिंहशेर राईकै शब्दमा।
उभौली गर्दाखेरि हामीले पिता पुर्खाहरूलाई भनेका थियौँ, अब हामी काम गर्दैछौँ, अन्न बाली पात लाउँछौँ, अब त्यहाँखेरि हामीलाई दुख बिमार नहोस् भनेर हामीले उभौलीमा चाहिँ अन्न बाली लगाएका थियौँ। सबै हामी अन्न पाकुन्जेल राम्रो होस् हाम्रो सबै परिवारलाई र काम गर्नेहरूलाई भनेका थियौँ। अब यो उधौलीको अर्थ चाहिँ अब अन्नबालीहरू पाक्यो, पाकिसकेपछि हामीले सबै अन्नबाली पाक्यो, सन्त सुबिस्ता रह्यौँ। हे पितृ पुर्खाहरू, हामीलाई हजुरहरूको आशीर्वादले गर्दा हामीलाई राम्रो सन्चो भयो। पाक्यो बाली, पाक्यो बालीपछि हजुरहरूले पहिला तर्पण गर्छौँ, हजुर लिइदिनुहोस् अनि हामी लिन्छौँ भनेर हामीले यो त्यसरी पिता पुर्खाहरूले हाम्रो पितृहरूलाई सम्झेर बाली चढाएको हुनाले यो उधौली के छ भने अब हामीले उधौली अहिले जुन पनि अब हामीले जति पनि यो चराचुरुङ्गीहरू पशुपन्छीहरू उधौली लाग्ने बेला अब उभौली लाग्छ, अब उधौली लाग्छ। अब हेर्नुहोस् र अब यी उधौली लाग्ने बेला भयो र त्यसरी हामीले उधौली मनाउनु पर्यो। यो पिता पुर्खाकोलाई सम्झेर हामीले मनाउनु पर्यो। हजुर, पितृहरूलाई तर्पण दिनुपर्ने यतिखेर हामीले उधौलीमा। हजुर।